So hello guys, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि आनन्दित छु गाइज। सो गाइज, म चाहिँ फाइनली अहिले यो गल्याङको भिरमा आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यो हाम्रो फेदीखोला गाउँपालिकाकै एकदमै सुन्दर ठाउँ गल्याङको भिरमा छु है गाइज। म तपाईँहरू पनि गल्याङको भिरमा आउनुभएको छैन भने चाहिँ चट्ट लगाएर आउनु होला होइन। यो अगाडिको भिर चाहिँ गल्याङको भिर पर्छ गाइज। आज चाहिँ म तपाईँहरूलाई यो गल्याङको भिरमा रहेर यो गल्याङको भिरको बारेमा देखाउन गइरहेको छु। यहाँहरू सम्पूर्णले हामीसँगै रहेर भिडियो हेरिदिनको लागि पनि म एकदमै धेरै अनुरोध गर्न चाहन्छु गाइज। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुनेछ यो अगाडिको भिर हेर्नु क्या बवाल छ कि हेर्नु न, यस्तो बवाल भिड छ। तपाईँहरूले यो क्यामेरामा हेर्दाखेरि चाहिँ हल्का सानो देख्नुभयो होला, तपाईँहरू यहीँ आएर हेर्नुभयो भने चाहिँ यस्तो बवाल देख्नुहुनेको छ कि तपाईँहरूले यो ठाउँमा आउनुभयो भने चाहिँ आफैमा स्वर्गमा पुगेको अनुभूति गर्नुहुनेछ साथीहरू। के भन्नुभएको छ? स्वर्गमा गएको अनुभूति गर्नुहुनेछ। तपाईँहरू जिउँदै स्वर्ग जान चाहनुहुन्छ भने चाहिँ यो गल्याम भन्ने ठाउँमा आउनु होला नि फेरि साथीहरू। यो चाहिँ फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। फेरि तपाईँलाई धेरैजनालाई थाहा पनि नहुन सक्छ। ले हेर्नु गाइज, तपाईँहरू लालीगुराँस टिप्न चाहनुहुन्छ भने पनि तपाईँहरू यो गल्याममा आउनु होला। ले हेर्नु गाइज, त्यहाँ चाहिँ त्यो बुट्टाभरि पुरै लालीगुराँस रातै छन्। अब चाहिँ म त्यहाँ गएर त्यो लालीगुराँस टिप्नेवाला छु साथीहरू। अनि यहाँबाट चाहिँ म तपाईँहरूलाई तलको भ्यू देखाउनेवाला छु। बबालै ठुलो भ्यू छ होइन, यस्तो बबाल छ कि अझ यहाँ माथिबाट भन्दा पनि त्यहाँ तलबाट चाहिँ एकदम धेरै बबाल देखिन्छ। अब चाहिँ म तपाईँहरूलाई त्यहीँ तल गएर देखाउनेवाला छु है त गाइज। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई यो लालीगुराँस टिप्न लिएर जानेवाला छु होइन, ट्याक्क लाएर। अब चाहिँ म यहाँ तलनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ एकदम ठुलो लालीगुराँसको रुख छ होइन। अब चाहिँ म हजुरहरूलाई यो लालीगुराँसको रुखतिर लिएर जानेवाला छु गाइज। सो गाइज, फुल भ्लग हेरिदिनु होला होइन। बाटो चाहिँ एकदम धेरै असजिलो छ, हेर्नुहोस् तपाईँहरू ट्याक्क लाएर यस्तो ढाँडै ढाँड छ कि एकदमै डरलाग्दो छ होइन। म्या कसम हेर्नु न फेरि बाटो, फेरि मैले फेरि अहिले फेरि एउटा हातले मोबाइल समातिरहेको छु र एउटा हातले स्टिक समातिरहेको छु के। अनि त्यही भएर पनि अलि यस्तो ठाउँमा चाहिँ हल्का रिस्क हुन्छ गाइज। म चाहिँ एकदमै रिस्क लिएर तपाईँहरूको लागि भनेर भिडियो गर्दैछु। So let's see guys, full ल गाइज, म चाहिँ यहाँबाट निस्किसकेँ होइन। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुनेछ, यतातिरको नजरिया चाहिँ यस्तो रहेको छ होइन, हजुरहरू देख्न सक्नुहुनेछ। र माथि चाहिँ त्यहाँ झन्डा भएको चाहिँ त्यहाँ माथिनिर हो। अनि यहाँ चाहिँ औसलु छन्, म औसलु एकछिनपछि खान्छु गाइज। अनि सो गाइज, लालीगुराँसको रुख भएको चाहिँ यतैतिर हो। अनि बाटो चाहिँ एकदम धेरै ओभरै असजिलो छ क्या, लास्टै असजिलो छ। ओइ माया कसम, धन्न लोटेन त यार। ओइ यो त ढुङ्गी हल्लिँदो रहेछ गाइज, एकदम केयरफुल भएर हिँड्नुपर्छ है यस्तोमा। तपाईँहरू हिँड्दै हुनुहुन्छ भने, तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ हल्का झन्डाबाट चाहिँ तलतिर हेर्नु होला होइन। तलतिर हेरिसकेपछि चाहिँ यहाँ चाहिँ एउटा लालीगुराँसको रुख देखिन्छ। अनि ट्याकट्याक ट्यापटुप लाएर टिप्दिनु होला होइन। सो लालीगुराँस चाहियो भने पनि यहाँबाट लान सक्नुहुनेछ। सो गाइज, अब चाहिँ यो लालीगुराँस टिपौँ ट्याक्क पारामा।
तिर्खा लागे निर्माया तिम्रै माया पिउँछु। मुटुभित्र लुकाएर सधैँ तिमीलाई जिउँछु।
सो गाइज, तपाईँहरूले अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, पहराहरू हेर्न सक्नुहुन्छ, वाइल्डै ठुलो खालके हेर्नु न पहराहरू चाहिँ। अनि यो माथि हेर्नु त, वाउ क्या ब्युटिफुल के आम्बो, हेर्नु त पहरा हेर्नु न गाइज। ओहो, यहाँबाट केही ढुङ्गा सुङ्गा खस्यो भने चाहिँ पुरै यो पुरै ध्वस्त हुनेवाला छ गाइज। यो बाटो साटो सब पुरिन्छ है, यति ठुलो चट्टान छ नि गाइज। आम्बो हेर्नु न यो चट्टान यति ठुलो छ कि गाइज, तपाईँहरू यहीँ आएर आफै नै आँखाले देख्नुभयो भने तपाईँहरू ढल्नु हुनेछ कि गाइज, त्यति ठुलो चट्टान रहेको छ। यतापट्टि हेर्नुहोस्, आज चाहिँ मौसम चाहिँ एकदम खराब छ, उत्तिखेर पानी पर्छ भने उत्तिखेर घाम लाग्छ, यस्तै छ गाइज। हेर्नु वाउ, यतातिरको नजरिया हेर्नु त गाइज, यस्तो बवाल रहेको छ। अब चाहिँ म जान लागेको चाहिँ यही बाटो हुँदै जाने हो गाइज उतातिर चाहिँ नि। उतातिर चाहिँ यताभन्दा पनि हल्का बवालै छ होइन, बवाल ठाउँ छ उतातिर चाहिँ। अब चाहिँ हामी तपाईँलाई हल्का उतापट्टि गसी भेट्नेवाला छौँ है त। सो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गल्याङको भिर भन्छ यसलाई चाहिँ होइन। ट्याक्क लाएर ओ my God, धन्न लोटेन त्यहाँ माया कसम। हेर्नु त गाइज, ओहो यस्तो बवाल ठाउँमा आएर भिडियो गर्दैछु। यहाँबाट मेरो खुट्टा लरक्क भयो भने पनि म यहाँबाट आँधी खोलामा पुग्नेवाला छु गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ है गाइज गल्याङको भिरको नजरिया। सो गाइज, म चाहिँ अब त्यहाँ त्यो भिरबाट पनि निस्किसकेँ होइन, ट्याक्क लाएर। अब चाहिँ म तपाईँहरूलाई कहाँ लानेवाला छु भन्दाखेरि अब चाहिँ यता गल्याङमा चाहिँ वाइल्डै काफल पाइन्छन् कि औसलु पाइन्छन् होइन। अब चाहिँ म त्यता औसलु खान जानेवाला छु साथीहरू होइन। सो तपाईँहरू देख्न सक्नुहुन्छ अझ अगाडिको बाटो चाहिँ यस्तो छ। अनि अहिले चाहिँ हावाहुरी चलिरहेको छ गाइज होइन, ट्याक्क लाएर।
यता हल्का फुल्का हल्का अलिअलि ढुङ्गा पनि खसे गाइज। म चाहिँ यता काँलातिर चाहिँ हिँड्दिनँ किनकि अहिले चाहिँ हावा वाइल्डै हावा चलिरहेको छ कि गलेममा चाहिँ होइन, ट्याक्क लाएर। सो आजको मौसम चाहिँ एकदमै खराब छ गाइज, किनकि पानी पनि पर्ला जस्तो भइरहेछ होइन, टक्क लाएर। अनि यहाँ चाहिँ यस्तो छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हेर्नु न तलतिरको नजरिया हेर्नु त यस्तो खतरनाक छ यार, आम्बो हेर्नु त यतापट्टि यस्तो बवाल छ गाइज। सो अब चाहिँ मलाई त यहाँबाट औसलु भएको ठाउँमा पुग्नको लागि चाहिँ करिब मलाई त्यही हो 5 मिनट जति लाग्न सक्छ। सो हेर्दै गर्नु होला बाटाको के कस्ता नजरियाहरू देखिने वाला छन्। सो म तपाईँहरूलाई पुरै देखाउने वाला छु साथीहरू। सो फुल भ्लग हेरिदिनु होला। तपाईँहरूले हेर्न त हेर्नु हुँदो रहेछ, हल्का फुल्का आधा मात्रै हेर्नु, आधाभन्दा पनि कम हेर्नु हुँदो रहेछ होइन। पुरै फुल वाच गरिदिनु होला। र तपाईँहरू च्यानलमा नहेर्नुहुन्छ भने चाहिँ प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज। सो त्यही नै हो, let's see guys. ल हेर्नु गाइज नजरिया हेर्नु गलेमको, वाउ क्या बवाल छ कि गाइज, ब्युटिफुल is भन्छ नि के भन्छ त्यस्तै चाहिँ। सो गाइज एकदम धेरै थकै पनि लागिरहेछ। म चाहिँ बिहान खानासाना खाएर ट्याक्क चल्दिएको होइन। अब चाहिँ म त्यता औसलुको रुखतिर जान्छु, ट्याक्क लाएर औसलु खानुपर्ने हुन्छ। वाइल्डै छन् कि गाइज औसलु चाहिँ बबालै छन्। अनि यतापट्टिको हेर्नु न यो ढुङ्गा हेर्नु त, वाउ क्या रातो के रातो छ हेर्नु त ढुङ्गा, आम्बो यस्तो रातो छ नि यो ढुङ्गा चाहिँ। ल हेर्नु गाइज बाटो चाहिँ यस्तो छ, गलेम जाने बाटो, यो चाहिँ गलेम जाने बाटो हो। अनि पहिलाको भन्दा त अहिले बबालै बाटो राम्रो भएको अवस्था गाइज, किनकि यता पनि बाटो ढलान भएछ भन्ने मैले जानकारी पाएको थिएँ गाइज। सो अब यतापट्टि कहाँसम्म ढलान भएछ त म तपाईँलाई देखाउने वाला छु। So let's see guys, so हेर्दै गर्नु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। ल गाइज म चाहिँ ट्याक्क अहिले यस्तो ठाउँमा आइपुगेँ कि गलेममा त जहाँ गए पनि बवाल बवाल ठाउँ छन् कि गाइज। ट्याक्क लाएर म चाहिँ अहिले यो पानीको यो गलेमको यतापट्टि घुम्तीनिर छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गलेमको घुम्ती हो गाइज। अनि माथितिर पहरोहरू छन् वाइल्डै, ट्याक्क लाएर पछाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पछाडिको ठाउँलाई चाहिँ भाँडखोला भन्छ। यता पछाडिपट्टि चाहिँ यो भाँडखोला साइड हो गाइज। यतापट्टि पनि म एक दिन जानेवाला छु, किनकि म यो ठाउँतिर चाहिँ त्यति गएको छैन। एकचोटि म पञ्चासीबाट फर्किने बेलामा मात्रै यताबाट झरेको थिएँ, त्यो बाटो हुँदै झरेको थिएँ। अनि म चाहिँ यतातिर चाहिँ यो ठाउँतिर चाहिँ गएको छैन भनौँ होइन, एकचोटि मात्र गएको छु। अब चाहिँ म यो दिन खुलो भने होइन, दिन राम्रा पऱ्यो भने गाइज म एक दिन त्यता पनि जानेवाला छु, किनकि त्यतातिर जाँदाखेरि चाहिँ हल्का छिटो जानुपर्छ, किनकि फेरि पानी सानी पऱ्यो भने पनि त्यता मैले मान्छेहरू चिनेको छैन नि त, त्यो त नयाँ ठाउँ हो, त्यहाँ जानको लागि चाहिँ हल्का छिटै भयो, छिटै गरेर जानुपर्ने हुन्छ म चाहिँ। किनकि म त्यतातिर गएँ भने म त्यतातिरको पुरै तपाईँहरूलाई नजरिया के कस्तो छ होइन, त्यताबाट चाहिँ साथीहरू यता यो गलेमतिरको चाहिँ बबाले देखिन्छ क्या भ्यूहरू चाहिँ, लास्टै बबाल देखिन्छ। हेर्नु न यस्तो दामी देखिरहेछ नि आज चाहिँ, वाउ। घाँसहरू यतापट्टि पनि डोजर कराइरहेछ, जे होस् यतापट्टि पनि बाटो बन्दैछ जस्तो लाग्छ मलाई होइन। कहाँ बाटो बनेको त म तपाईँहरूलाई देखाउने वाला छु। अनि यहाँ पनि ढलान त गर्नुभएको छ, तर यो ढलान गरे पनि यो चाहिँ पहिल्यै गर्नुभएको, यतातिरको बाटो चाहिँ बबालै छ। बाइक लिएर आउँदाखेरि चाहिँ ओभर धेरै मजा हुन्छ कि हामीलाई चाहिँ है। तपाईँहरू पनि आउनु होला, बवाल छ। सो ल हेर्नु गाइज माथिको भ्यू हेर्नु न, वाउ क्या ब्युटिफुल के। सो गाइज भ्यू हेर्नुहोस्, यो चाहिँ गलेमको भ्यू हो, वाइल्डै ठुलो छ। अनि पुरै हेर्नु न तल हेर्नु त जङ्गल, यस्तो ठुलो जङ्गल छ नि गाइज। अब चाहिँ म यो बाटबाटै हिँडेर त्यो औसलु भएको ठाउँमा पुग्नको लागि चाहिँ मलाई करिब यहाँबाट त्यही 2 मिनट लाग्नेछ गाइज। त्यो तपाईँहरूले एकदम एउटा ठुलो पहरो देख्नुभयो नि, त्यो पहरो कटेर पनि म अझै उता जानुपर्ने हुन्छ त्यो औसलु खानको लागि चाहिँ। अनि यतातिरको नजरिया चाहिँ यस्तो छ गाइज, यो चाहिँ गलेमको नजरिया हो। आज चाहिँ पानीले गर्दाखेरि भन्दा पनि हल्का धुवाँ उडिरहेछ कि ढुसी लागिरहेछ यतातिर चाहिँ। यो ढुसीले गर्दाखेरि चाहिँ त्यति राम्रो देखिएको छैन होला साथीहरू। अब के गर्नु, जहिले म आउँदा दिन जहिले पनि पुरै वाइल्डै ढुसीहरू लाग्दिन्छ होइन। अनि भ्लग बनाउन पनि त्यति मन लाग्दैन कि मलाई चाहिँ। अनि अब कति भ्लग बनाउने भ्लग बनाउने भन्नु होइन, अब चाहिँ म दिनको दिन भ्लग हालिदिन्छु। सो हेर्नु होला सबैजनाले। सो यहाँ चाहिँ औसलुको रुख छ गाइज। अब चाहिँ म यहाँ औसलु खाइदिनु पर्ने हुन्छ। ओ गाइज होइन त, हेर्नु गाइज औसलु।
धन्न म लोटेन त यार। ओहो गाइज, यहाँ चाहिँ यो गलेम जाने बाटो चाहिँ यहाँसम्म मात्र ढलन भएको रहेछ। तलबाट यहाँसम्म ढलन गर्नुभएको रहेछ, अनि यहाँबाट फेरि ढलन गरेको रहेछ। हेर्नु त पर एकदम ठुलो छ। सो गाइज, अब चाहिँ म फाइनली त्यो औसलु भएको ठाउँमा आउन आँटिसकेँ। औसलु चाहिँ ओभरै छ जस्तो लाग्छ मलाई चाहिँ है। के कस्तो छ हेरौँ के अरे गाइज। औसलुहरू फलेको रहेछ भने चाहिँ हामी त्यसलाई यस्तो तरिकाले खानुपर्छ। मलाई चाहिँ एकदम धेरै भोक लागिरहेको छ गाइज, वाइल्डै भोक लागिरहेछ। अब चाहिँ म औसलु खान्छु अनि ट्याक्क पानी सानी खान्छु, अनि चाहिँ म खतरा तरिकाले भ्लग बनाउँछु गाइज। सो गाइज हेरिदिनु होला है त प्लिज, हेरिदिनु क्या है ल। सो त्यही नै हो गाइज। अब चाहिँ म यहाँबाट जान्छु। मेरो यही सानो सानो खुट्टाले हिँडेर आएको गाइज, घरबाट हेर्नु सक्नुहुन्छ मेरो यिनी सानो सानो खुट्टाले हिँडेर आएको। मेरो खुट्टाहरू पनि वाइल्डै दुखिरहेछ कि, ओभर धेरै खुट्टाहरू दुखिरहेछ। आज चाहिँ म बाइक साइक नलिकन यत्तिकै आएको होइन, किनकि मेरो बाइकमा चाहिँ हल्का समस्या भन्दा पनि बाइकमा चाहिँ अब उता तलतिर चाहिँ बाटो बन्दैछ, अनि मेरो बाइकको त्यो ब्याट्री हुन्छ नि साथीहरू, त्यो ब्याट्रीमा पनि हल्का फुल्का अलिअलि समस्या परेको छ। अनि म चाहिँ यत्तिकै हिँडेर आएको आज चाहिँ। अनि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ यस्तो छ गाइज यतातिरको नजरिया। भ्यू चाहिँ बबालै छ, तर यस्तै सुनसान छ भनौँ। हेलो आमा,
नमस्ते।
सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ। अनि हजुर ठिक छ?
हजुर हजुर हजुर, एकदम ठिक छु।
ए धन्यवाद। अहिले गऱ्यौँ भिर चाहिँ अलि राम्रै व्यवस्था भएको रहेछ।
हजुर हजुर, बाटो साटो पुरै राम्रो भएछ।
अब गाउँ छोडेर हामी गयौँ, भिर सरेर यो बाटो कति हिँड्यो, अहिले धेरै राम्रो भएको रहेछ।
हजुर
सुधार अझै पनि योभन्दा बढी शुद्ध राम्रो होस्।
हजुर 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 हजुर
अनि सबै गाउँमा फेरि आएर पहिला परम्पराको हिसाबले गाउँमा विकास प्रवृत्ति कुराहरू होस्, हुन्छ नि।
हजुर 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 त यहीँको स्थानीय बासिन्दा होइन र?
होइन, हो नि।
ए पहिला यहीँ बस्नुहुन्थ्यो?
पोखरा बसेर भयो यसो 30 वर्ष,
ए पखारा बस्न लागेको 30 वर्ष भयो, पहिला यहीँ बस्नुहुन्थ्यो?
30 वर्ष भयो। यहीँ हो नि, हामी यहीँ हो।
ए
यो पुरा बिजुलीको खम्बा बोक्ने होइन, भोलि स्कुलको बालु सर्केटारीबाट बोक्ने, खामा लिएका भए सबै सहयोगमा होइन।
हजुर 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 हजुर
राम्रो देवीथानको समस्यामा परिन्थ्यो, हामी समितिमा थियौँ।
हजुर
अनि यही बाटो चाहिँ पोल बोक्यो हामीहरू होइन।
ए हजुर हजुर
अनि पानीको सुविधाहरू हरेक कुरो गर्दा यो बाटो खुलेको न हामी पनि हामी हुँदै यहीँ हुँदै पनि आएर त्यो दमाढुङ्गामा बेसरी बर्खामा बस्यो।
हजुर हजुर
र अहिले पछि यो तल बाटो खुलेको धेरै राम्रो भएको छ कि अब अझै पनि प्रगति राम्रो होस् होइन।
हजुर हजुर हस् हस् धन्यवाद।
अब ल धन्यवाद।
हजुर म यता मेरो चाहिँ पौवा हो, अनि यसो यता गलेमको भिरतिर यसो देखाउन आएको।
ए ल।
हजुर हजुर हस् धन्यवाद बुवा। ल साथीहरू, म चाहिँ अब जान्छु यता औसलु भएतिर ट्याक्क लाएर। यहाँबाट चाहिँ करिब मलाई त्यो औसलीको रुख भएको ठाउँ पुग्नको लागि चाहिँ 2-3 मिनट जति लाग्न सक्छ होइन। यस्तो छ यतातिरको नजरिया। यहाँ पनि एकदम धेरै औसलीहरू थिए पहिला चाहिँ नि, अनि यो औसलीको रुखहरू चाहिँ यहाँ बाटोमा उस हुने कारणले फाल्नु भएको छ। र यता तलतिर पनि हल्का फुल्का अलिअलि औसलु फलेको तपाईँहरू देख्न सक्नुहुनेछ। अझै म यहाँ एकछिन बस्छु अनि पानी सानी खान्छु, अनि म यहाँबाट चाहिँ त्यता जान्छु होइन, यता गलेम गाउँतिर जान लागेको। अनि ट्याक्क लाएर यता पनि बाटो बन्दैछ जस्तो लाग्छ मलाई चाहिँ होइन, यता बाटो बनाउँदै हुनुहुन्छ होला सायद। यहाँ यतापट्टि डोजरहरू पनि कराएको हामीले ऐ सुनेका थियौँ। यो चाहिँ पुरै यो गलेमको भिर हो साथीहरू। ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ यो माथिको त्यो टपको डाँडालाई चाहिँ गलेमको देउराली भनिन्छ भने चाहिँ यो पुरै यो गलेम पर्छ। यो भिर चाहिँ यो पुरै गलेमको भिर हो। यो पुरै गलेम गाउँदेखिबाट लिएर तपाईँहरू यहाँबाट यो बाटो चाहिँ तपाईँहरू धेरै ठाउँमा जान सक्नुहुन्छ। यहाँबाट तपाईँहरू राम्चेदेवी पनि जान सक्नुहुन्छ। तपाईँहरू यहाँबाट खामुहाले, टुटे, रापु, ए गुना गाउँ जहाँसुकै तपाईँहरू यहाँबाट जान सक्नुहुनेछ। र पञ्चासे पनि जान सक्नुहुन्छ। यहाँबाट तपाईँहरू पञ्चासे जाँदै खोज्दै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो बाटो हुनसक्छ तपाईँहरूको लागि होइन। ट्याक्क लाएर साथीहरू, सो त्यही नै हो। अझ म यहाँ एकछिन औसलु खानुपर्ने हुन्छ र औसलु सौसलु खान्छु अनि म एकछिन वेट गर्ने छु साथीहरू।